करिब 200 घर रहेको गैरी गाउँ अहिले खण्डहरमा परिणत भएको छ। घरका मालसामान सबै पुरिएपछि स्थानीय कोदालो र बेल्चा लिएर माटो खन्दै सामान निकाल्न थालेका छन्। गाउँका अधिकांश घरहरू भत्किएका छन्। घर भत्किएपछि सबै सामान खोलाले बगाएको थियो।
अब कहाँ बस्ने हो, के गर्ने हो, विपत्ता परिरहेको छौँ। अब एउटा लत्ता कपडा, एउटा के अरे सब्जी पकाउने कराही र एक मुठी चामल पकाइ खाने भाँडा केही छैन।
बाढीबाट जोगिएका घरहरू माटोले पुरिएका छन्। माटोले पुरिएका घरबाट खन्दै सामान निकालेर बाहिर राखिएको छ। बाढीले भत्काएका र माटोले पुरेका ठाउँमा हराएका मानिसहरू अझै पुरिएको हुन सक्ने स्थानीयको आशंका छ। विद्यालय र मन्दिरमा आश्रय लिइरहेका बाढी पीडितलाई आफ्नै घरमा फर्कन प्रशासनले आग्रह गर्न थालेको छ। तर बाढी आउने सम्भावना अझै भएकोले सुरक्षित नभएसम्म जान नसकिने पीडितहरू बताउँछन्।
अहिले के भन्दैछ भने अब बाढी पीडितहरूलाई घर योग्य हुने, बस्नु सक्ने क्षमता हुनेहरू जहाँ गएर बस्नु भनिरहेको छ होइन। त्यही पनि हामीलाई जोखिम छ, अहिले बस्नु अलिक अप्ठ्यारो छ। के थाहा भदौ एक महिनाको बाढीहरू आइरहेको छ। अहिले बाढी यस्तो छ, नानी बालबच्चाहरू भएको मान्छेहरू हामीलाई, हामी छोरा मान्छे त भाग्नुलाई होइन, अब छोरी मान्छे त्यस्तो अहिले कटनी हान्दैछ। अब के थाहा एक महिना अझै छ, बाढी आउँछ, अहिले गएर बस्नु तपाईँहरू भन्नुहुन्छ। अब के थाहा भरे बेलुका माथि पानी पऱ्यो भने तल आउँछ होइन। कि त हामीलाई यो सरकारले काहीँ यस्तो ठाउँ, यस्तो ओइलिने जग्गाहरू काहीँ भएको ठाउँमा लगेर पाले भयो भने हामीलाई होइन उपलब्ध गराइदिएर हामी त्यस्तो ठाउँमा अलिकति बस्न पाए राम्रो हुन्थ्यो भनेको।
गैरी गाउँका बाढी पीडितलाई अहिले अस्थायी रूपमा श्रीकृष्ण प्रणामी मन्दिर र सरस्वती माध्यमिक विद्यालयमा राखिएको छ। तत्कालका लागि विभिन्न सङ्घ संस्थाले बस्न र खानको व्यवस्था गरिदिए पनि अन्य राहत नपाएको पीडितको गुनासो छ।